न्युजले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्छीसँग जोडेर बनाइएको प्रचार सामग्रीलाई लिएर माफी मागेको छ। उक्त टेलिभिजनले माफी मागेको हो। केही दिनअघि उक्त टेलिभिजनले ओले के एसकेया कार्यक्रम मार्फत नेपालका प्रधानमन्त्री ओली र चिनिया राजदूत यान्छीको चरित्रमै प्रश्न उठ्ने गरी विवाद सामग्री प्रसारण गरेको थियो। उक्त प्रचार सामग्रीको नेपाल लगायत भारतमा समेत चर्को विरोध भएपछि जी टेलिभिजनले माफी माग्न बाध्य भएको हो। यता सोही कार्यक्रमलाई लिएर नेपालका मल्टी सिस्टम अपरेटरहरूले बिहिबारदेखि नै भारतीय च्यानलहरूमा प्रतिबन्ध लगाएका थिए। उनीहरूको कदमलाई नेपाल सरकारले समेत समर्थन जनाइसकेको छ। यस्तै प्रेस काउन्सिल नेपालले समेत भारतीय प्रेस काउन्सिललाई एक पत्र लेख्दै न्युज टेलिभिजनलाई कारबाहीका लागि पहल गर्न आग्रह गरिसकिएको छ। नेपाल र यहाँका प्रधानमन्त्री केपी शर्मा ओलीबारे अतिरञ्जित र भ्रामक समाचार सामग्री बनाएर प्रसारण गर्ने जी न्युजमाथि कारबाही गर्न आग्रहसहित नेपाल प्रेस काउन्सिलले भारतीय प्रेस काउन्सिललाई शुक्रबार पत्राचार गरेको हो। नेपाल प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले भारतीय प्रेस काउन्सिलका अध्यक्ष चन्द्र मौली कुमार प्रसादलाई परराष्ट्र मन्त्रालय मार्फत एक पत्र पठाउँदै जी न्युजमाथि कारबाही अगाडि बढाउन आग्रह गरेका हुन्। कार्यवाहक अध्यक्ष श्रेष्ठले पत्रमा जी न्युजले पत्रकारिताको न्यूनतम मूल्य मान्यताको पनि ख्याल नगरी प्रसारण गरेको उक्त सामग्रीले नेपालको सार्वभौम सत्तामै आक्रमण गरेको उल्लेख गरिएको छ। नेपालका प्रधानमन्त्रीको चरित्रमाथि नै प्रश्न उठाउँदै नेपालबारे समेत जथाभावी टिप्पणी सहित प्रसारण गरिएको सामग्रीले नेपालको सार्वभौम सत्तामाथि पनि आक्रमण गरेको छ, पत्रमा भनिएको छ। त्यस सामग्रीले नेपालका प्रधानमन्त्रीको खिल्ली मात्रै नउडाइले यसले स्वतन्त्र राष्ट्रमाथि नै प्रहार गरेको छ। प्रेस काउन्सिलले चिनिया राजदूत हौ यान्छीसँग जोडेर चारित्रिक प्रश्न उठाउँदै बनाइएको सामग्री कुनै पनि हिसाबमा समाचारको मूल्य मान्यताभित्र नपर्ने ठहर समेत गरेको छ। काउन्सिलले नेपाल विरुद्ध जथाभावी बनाइएका सामग्रीकै कारण भारतीय समाचार टेलिभिजनमाथि प्रतिबन्ध लगाइएको पनि स्मरण गराइएको छ। काउन्सिलले नेपाल भारतबीच सदियौंदेखि राम्रो सम्बन्ध कायम रहँदै आएको तर यस सम्बन्धलाई भारतीय सञ्चार माध्यमले बिगार्नेतर्फ लागेकाले गम्भीर हुन समेत भनिएको छ। नेपालले आफ्नो भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर नयाँ राजनीतिक र प्रशासनिक नक्सालाई वैधानिकता अर्थात् संवैधानिकता मान्यता दिएसँगै भारतीय मिडियाहरू आक्रामक बनेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति बढी आक्रामक देखिएका भारतीय मिडियाहरूले पत्रकारिताको आधारभूत सिद्धान्तभन्दा निकै टाढा पुगेर काल्पनिक कुरालाई पनि सनसनीपूर्ण बनाइएको भन्दै नेपालमा प्रसारण हुँदै आएका सबै भारतीय न्युज च्यानल बन्द गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नकारात्मक बनेका भारतीय मिडियाहरूले चरित्र हत्या गर्ने सम्मका सामग्रीहरू उत्पादन गरिरहेको सरकारको दावी छ। केही भारतीय मिडियाहरूले प्रधानमन्त्री ओली र चिनिया राजदूतलाई जोडेर समाचार विभिन्न सामग्रीहरू समेत प्रसारण गरेका थिए। भारतीय सञ्चार माध्यमले पत्रकारिता बाहेक सबै गर्छन् भन्ने विश्वव्यापी भनाई पुनः प्रमाणित भएको छ। खबर हुनुपर्ने वस्तुनिष्ठता, निष्पक्षता र विश्वसनीयता भन्दा बाहिर गएर हालै भारतको चर्चित टेलिभिजन मानिएका जी न्युजको जी बिहार झारखण्ड च्यानलमा प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूतबारे गलत रिपोर्टिङ प्रसारण हुनुले मिडियाको निर्लज्जता समेत देखाएको छ। आधारहीन र तथ्यहीन रिपोर्टिङको आडमा घृणाको व्यापार गर्ने शैलीले त्यहाँका नागरिकका लागि भ्रम फैलाउने काम मात्रै गरेको छ। भारतीय च्यानलले प्रसारण गरेको समाचारको विषयलाई लिएर पूर्व उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र कमल थापाले समेत आपत्ति जनाइसकेका छन्। भारतीय मिडियाले प्रकाशन र प्रसारण गर्ने यस्तो क्रियाकलापले नेपाल र भारतबीचको सम्बन्ध राम्रो हुन नसक्ने समेत बताइएको छ। भित्री कोठामा बसेर एक कोहोरो मनगढन्ती कुरा बनाएर समाचारको रूपमा प्रस्तुत गर्ने र टीआरपी बढाउने काम मात्रै भारतीय मिडियाले गरिरहेका छन्। नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको भूमिलाई समेटेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेसँगै तिल मिलाएको भारतीय मिडियाले पछिल्लो समय नेपालका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अनर्गल प्रचार र फेक समाचार बनाउने कामले निरन्तरता पाइरहेको छ। नेपालले आफ्नो अतिक्रमित भूमिलाई समेटेर नयाँ नक्सा जारी गरेसँगै भारतीय मिडियाले नेपालबारे लगातार अनर्गल प्रचार गर्दै आएका छन्। नेपालको बेइज्जत गर्ने सामग्री प्रसारण भएको भन्दै नेपालमा भारतीय न्युज च्यानल प्रतिबन्ध लगाइसकेको छ। भारतीय मिडियाले आफ्नो प्रजातान्त्रिक कर्तव्य नै बिर्सिएको भारतीय समाचार संस्था द हिन्दूका पूर्व सम्पादक सिद्धार्थ वरदराजनले बताएका छन्। उनले भनेका छन्, संविधान प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्ने कानुन र मिडिया प्लेटफर्महरू हुँदाहुँदै पनि हामीले तथ्यलाई कसरी तोडमोड गरेर प्रायोजित विचारलाई स्थान दिइरहेका छौँ, जसका कारण प्रेस स्वतन्त्रताको र्याङ्किङमा भारत लगातार खस्किरहेको छ। भारतमा मानवाधिकार सम्बन्धी कलम चलाउने अर्का पत्रकार रक्षा कुमारले भारतीय मिडियाले सत्तासँग साँचो बोल्न नसक्ने बताएका छन्। उनले भनेका छन्, भारतीय मिडियाहरूले सत्तालाई खुसी बनाउन तथ्यलाई सत्य लुकाउने र भ्रामक प्रचार गर्ने गरिरहेका छन्। विश्वको सबभन्दा ठूलो प्रजातान्त्रिक मुलुकमा पत्रकारिताको समस्यामा परेको छ। यसको नतिजा भयानक हुन सक्छ। उनले थपेकी छन्, नयाँ आधुनिक भारतलाई परिभाषित गर्दा गलत समाचार र मिडियाप्रति कम विश्वासको युग सुरु भएको छ। सशक्त पत्रकारहरूको वर्गले थप भ्रम फैलाउने र कसैलाई प्रहार गर्न मनसायले समाचार लेख्दा लोकतन्त्र समेत कमजोर भएको छ। अन्तर्राष्ट्रिय अनुसन्धान र ओकालत सम्बन्धी काम गरिरहेको ट्रान्सनेसन इन्स्टिच्युटले भारतीय मिडियामा विश्वसनीयताको सङ्कट रहेको एक प्रतिवेदनमा जनाएको छ। रिपोर्ट्स विथआउट बोर्डरका अनुसार विश्वव्यापी वरीयतामा भारतीय मिडिया 142औं स्थानमा छ। सन् 2019 को भन्दा 2 स्थान भारतीय मिडिया तल खस्किएको छ। भारतीय मिडियामा मोदीको पकड बलियो भएको समेत जनाइएको छ। यसरी विश्वसनीयताको खडेरी परिरहेका बेला अहिले भारतीय मिडियाको निशानामा नेपाल परेको छ। पछिल्लो समय भारतीय मिडियाहरूले नेपाल चीनको काखमा गएको, नेपालका प्रधानमन्त्रीलाई चिनिया राजदूतले मायाजालमा पारेको, नेपालले भारतीय भूमि अतिक्रमण गरेको, प्रधानमन्त्री ओली भारत विरोधी भएको, नेपालमा भारतले चाहेको व्यक्ति प्रधानमन्त्री हुने, प्रधानमन्त्री ओलीको कुर्सी गम्भीर सङ्कटमा, चीनले नेपालमाथि कब्जा जमाएको, नेपाललाई चीनले उक्साएको लगायतका शीर्षक र ट्यागलाइनका समाचारहरू व्यापक रूपमा भारतीय मिडियाले प्रचार गरेका छन्। यस्ता काल्पनिक कुराहरू जोडेर समाचार बनाउने क्रम निकै तीव्र रूपमा वृद्धि भएको प्रति नेपाल सरकारको ध्यान आकर्षण भएको जनाएको छ। नेपालका मल्टी सिस्टम अपरेटरहरूले बिहिबारदेखि नै भारतीय च्यानलहरूमा प्रतिबन्ध लगाएका थिए। उनीहरूको कदमलाई नेपाल सरकारले समेत समर्थन जनाइसकेको छ। यस्तै प्रेस काउन्सिल नेपालले समेत भारतीय प्रेस काउन्सिललाई एक पत्र लेख्दै न्युज टेलिभिजनलाई कारबाहीका लागि पहल गर्न आग्रह गरिसकिएको छ। नेपाल र यहाँका प्रधानमन्त्री केपी शर्मा ओलीबारे अतिरञ्जित र भ्रामक समाचार सामग्री बनाएर प्रसारण गर्ने जी न्युजमाथि कारबाही गर्न आग्रहसहित नेपाल प्रेस काउन्सिलले भारतीय प्रेस काउन्सिललाई शुक्रबार पत्राचार गरेको हो। नेपाल प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले भारतीय प्रेस काउन्सिलका अध्यक्ष चन्द्र मौली कुमार प्रसादलाई परराष्ट्र मन्त्रालय मार्फत एक पत्र पठाउँदै जी न्युजमाथि कारबाही अगाडि बढाउन आग्रह गरेका हुन्। कार्यवाहक अध्यक्ष श्रेष्ठले पत्रमा जी न्युजले पत्रकारिताको न्यूनतम मूल्य मान्यताको पनि ख्याल नगरी प्रसारण गरेको उक्त सामग्रीले नेपालको सार्वभौम सत्तामै आक्रमण गरेको उल्लेख गरिएको छ।